सञ्जाल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण गोर्खा सन्तानहरूलाई अनि हाम्रो सम्पूर्ण आज आउनुभएका हाम्रो दाजुहरू है, त्यसरी हामीलाई पनि यस घर परिवारले एउटा हामीलाई केही आशा भाइहरूले युथहरूले केही गरिदिन्छ भनेर आज हामीलाई यहाँ बोलाउनु भएको थियो। हामी रहरले आएको होइन, कसैको पार्टीको विरोध गर्नु रहरले आएको होइन, तर आज यहाँ चाहिँ के भयो भनेर हामी आउनुको औचित्य चाहिँ के छ भन्दाखेरि चाहिँ यस समष्टिमा भएको प्रमुखहरू मात्रै बस्दैन, बुझ्नुभयो? यहाँ अन्य पार्टीहरू बस्छ, यहाँ हाम्रो संस्थाहरू बस्छ है। त्यसो हुँदा चाहिँ आज हाम्रो समष्टिको चाहिँ सोसियल मिडियामा चाहिँ बदनामी हुँदैछ, बुझ्नुभयो? आज हामी तक्दाह ग्लेनबर्नमा मात्रै हामी हिँड्दैनौँ नि, हामी अर्को जग्गा जानुपर्छ, अर्को समष्टिमा भ्रमण गर्छौँ, अर्को समष्टिमा त्यति बेला चाहिँ कहाँको हो भन्दाखेरि तक्दाह ग्लेनबर्न समष्टिको भन्दाखेरि चाहिँ हामीलाई अलिकति लाज लाग्ने कुरो भयो है। अनि उहाँ आज जुन भिक्टिमले पार्टीको विरोध गरेको छैन, एउटा गरेको छैन, पार्टीको विरोध गरेको छैन। हेर्नुहोस्, हामीले दिने मान्छेलाई धन्यवाद पनि हामीले सोसियल मिडियामा दिइरहेको, उहाँले पार्टीको विरोध गरेको छैन, तर यस समष्टिको जति पनि लिडरहरू छ है, उहाँको भिजनमाथि चाहिँ विरोध गरेको। आज उहाँको भिजनलाई विरोध गर्दाखेरि चाहिँ यसरी माफ माग्नुपर्छ एउटा गरिब निमुखा जनताले। यो चाहिँ दुःख लाग्दो कुरो हो। अहिलेको यो जुन अहिलेको जमानामा एउटा निमुखा जनता, एउटा गरिब परेर उसलाई बनाउनु सक्दैन नि त बिचरा, आफ्नो इज्जतको निलामी गरी गरी सोसियल मिडियामा आएर चाहिँ मेरो घर बनाइदिनु होस् न भनेर चाहिँ उसलाई जरुरत छ र त आज उसले आफ्नो इज्जत चाहिँ सोसियल मिडियामा निलामी गरेको छ नि त। आज त्यो निलामी गरेको इज्जतमा चाहिँ कसैले मजाक उडाउनु, हाँस्नु या माफी माग्नु यो चाहिँ नसुहाउने कुरो हो। यसमा चाहिँ हामी युवाहरूले घोर विरोध गर्छौँ। हेर्नुहोस्, हामी पार्टी गर्नु आएको होइन। हेर्नुहोस्, हामी छौँ यहाँ पार्टी आफ्नो आफ्नो जग्गामा छ। सबसे भन्दा पहिला हामी जाति हेर्छौँ, यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। हामी आफ्नो जग्गामा जाति गोजामा पनि आएको छ, आइजिएफ आएको छ, टिएमसी सबै आएको छ नि, तर त्योभन्दा पहिला हामी गोर्खा सन्तान हो, उहाँ हाम्रो चेली हो। चेलीलाई चाहिँ नाइन्साफ भएको देख्दाखेरि चाहिँ हाम्रो छाती रुएको छ। हेर्नुहोस् कस्तो जमाना हो, एउटा घर बनाउनुको लागि चाहिँ सोसियल मिडियामा आएर चाहिँ माफी माग्नु, घर बनाए, यो होइन नि, होइन। यो तपाईँहरूले कुशासन हटाएर सुशासन पो ल्यायो भन्नुहुँदैछ त, यही हो तपाईँहरूको सुशासन? तपाईँहरूको सुशासनमा एउटा गरिबले चाहिँ माफी माग्नु यो कस्तो सुशासन हो? अब तपाईँहरू नै बताउनुहोस्। हेर्नुहोस्, हामी तपाईँलाई कहिले पनि गर्दैन। उहाँले भन्नुहुँदैछ जिटिए चिफले उहाँलाई घर दिएको, उहाँले खुद एक्सेप्ट गर्दैछ, तर आज किन उहाँलाई किन हेलाउँछ गर्नु यसरी? उहाँले भन्छ किन मलाई गोली खेलेको भन्दैछ बिचराले। यो कुरोहरू, यो शब्दहरूले हामीलाई छातीमा चिर्यो। तपाईँहरू कसैले पनि नसम्झिनुहोस्, हामी तपाईँहरूको विरोध गर्नु आएको भने हामी तपाईँहरूको भिजनको मात्रै विरोध गर्नु हामी यहाँ उत्रेको हो, पार्टीको विरोध र झन्डाको विरोध गर्नु आएको होइन। जय गोर्खा, जय युवा।